वरिपरिको भ्यू यस्तो छ कि। अहिले म चाहिँ जङ्गलमा हिँडिरहेको छु। यस्तो मिठो मिठो भ्यू छ कि। यता देखाउन त देखाइरहेको भए पनि मिठो भ्यू छ कि। अहिले म चाहिँ घाँस काट्न हिँडिरहेको छु। खरबारीमा बुते घाँस लिन हिँडिरहेको छु। अब हेरौँ अब के कस्तो हुन्छ। यस्तो चाहिँ बाहिरको नजरै मजाले। घाँस चोर्यो भनेर मलाई गाली हाल्न लाग्यो, म अर्कै भनेर अनि कुरो फेरेको अहिले। यस्तो छ कि बिग बिग घाँसको लास्टै लफादो छ अहिले। त्यही भएर चाहिँ घाँस चोर्यो भने कराउँछ नि यहाँ। कस्तो गरे नि त मान्छे देखिने सम्भावना बढी नै छ क्या। हातमा हाँसी यतै भेटिन सक्छन् कि कता गएर लुकेछन् घाँस काट्ने, कि त्यतै गयो कि यतै हो कि। यस्तो छ यो पारै। घर छोड्दै हिँड्यो भने त रमाइलो रमाइलो देखिन्छ क्या। यता आज नआएको है थाहा हुन्थेन नि त। घाँस चोरेछन्, आधा बाटो नि आएको छैन, अझै स्याहाँ स्याहाँ भइसक्यो। यहाँ सधैँ पानी सुक्दैन भनेको सुकेछ क्या, सुकेछ। माथि माथि त छ, तलतिर रहन्छ। यस्तो छ यो। अब सिधै वहीँ पुग्छु अनि त्यसपछि भन्नु पर्ला। अझै कराउन सोधे होइन चोरलाई। ऊ त्यहाँ मान्छेहरू छन्। यस्तो छ पुरै भिड। अस्ति अस्ति घाँस काट्दै घाँस भएर देखिन्थ्यो, अनि घाँस काटेको भएर देखिएछ अलिअलि। सबै काटेर त म बेलो लिन आएको, बेलो बाँकी राखेको होला नि। अघि त्यहाँ देखाएको थिएँ सुस्सो, तिनीहरू घाँस चोरेर बसेको डोको तल रहेछ। अनि कति बज्यो भनेर सोधेँ अरे। अनि यस्तो छ पारै, अझै बोल्दैछन् पछाडि। यस्तो छ पारा। आधा बाटो क्रस भइसक्यो, अब आधा बाटो बाँकी छ। म नि रेतै जानुपर्छ जस्तो लागिरहेछ घर, किनकि घाँस चोर्दो रहेछन्, सबै घाँस काट्दैछन् क्या ठुल्ठुलो। बेल्ला र बदर सकेर आज बेल्ला मात्रै लान्छु भनेर आएको। हेरौँ अब के कस्तो हुन्छ। कस्तो गऱ्यो भने रेतै जान सक्ने सम्भावना बढी छ। म पनि भ्यू त राम्रो छ, भयो भने भ्यू हेर्नलाई चाहिँ आएको होइन, घाँस लिन आएको। अब हेरौँ, तिनै त्यही अघि बोल्ने नि टिपन टापन आउन पाइन्छ भनेर घाँस काट्दै हिँडिन्छ राखेछन्। मेरो नि भएको छैन, रित्तै जाने सम्भावना बढी देखिरहेको छु। 90% चाहिँ रित्तै जाने सम्भावना देखिरहेको छु क्या। अब हेरौँ, 10%ले पुगेछ भने पुगिहाल्यो, नत्र म नि घर रिटर्न ब्याक। भ्यू चाहिँ राम्रो छ क्या, यस्तो राम्रो भ्यू छ क्या। यति भ्यू खोज्नु मान्छेहरू कति खच्चर हिँड्छन्, आफू चाहिँ यही भ्यू हेर्दै बस्दै दिनदिनै। यस्तो छ, यही भ्यू हेर्नलाई जाने नि त हुन्। घान्द्रुक सिग्लेस म यही भ्यूमा हेरिरहेको छु दिनदिनै। म गयो भने त्यहाँ गएर अचम्म लाग्छ क्या, यही भ्यू हेर्नलाई कति पैसा खर्च गरेको भनेर। राम्रो छ यता भ्यू पनि। अब आइपुग्नलाई अब हेरौँ अब घाँस छ कि छैन। काटेछन् कि भनेको काटेर हिँड्छन्। एउटा यो बेल्लो, एउटा यो यहाँ तल छ, यहाँ तलको काटेको क्या अरे, यतातिरको त काटेर हिँड्छन्। क्या मजाले पैँयो फुलेको है। यता छ माथि माथि पनि फुलेछ। रमाइलो छ यो एरियामा आउन नि। डराइ डराइ आएको थिएँ, काटेर हिँड्छन्। अब झ्यामझुम काँचो काँचो अनि त्यसपछि जान्छु। मिसन सक्सेसफुल भयो आज। अब लगभग 3 महिनापछि आएको, काट्यो कि भन्दा त काटेर हिँड्छन्। दुईवटाहरू बेलाहरू लिएर जानु पऱ्यो। अनि त्यसपछि यहाँ अब आएँ, अब एकछिन बस्नु पऱ्यो, आउनु पऱ्यो। टाइम त टाइम लाग्छ भए पनि। त्यस्तो छ है। माथि प्लेन उडिरहेको छ, देखिन त देखेँ होइन, उसो के अल्ट्रालाइट। यस्तो छ पारा। अब झ्याम्झुम काँचो काँचो अनि त्यसपछि जान्छु। त्योभन्दा चाहिँ यो राम्रो देखेको कि, आँखाले जस्तो राम्रो त केही पनि देखिन्न के अरे, भए पनि त्योभन्दा चाहिँ यो राम्रो देखिएछ। अब 5-6 मिनट बस्छु अझ, अनि त्यसपछि अनि काम गर्नु पर्ला। यो र त्यही सानो बुटो लान्छु। बजार काट्दैछन् कि भनेको काट्दै रहन्छन्। अब 2-4 दिनपछि आएर अनि लानु पर्ला। अरूभन्दा चाहिँ यो एरियामा घाँस चोर्ने चाहिँ कम्पिटिसनै हुँदो रहेछ क्या। 4-5 जना मिलेर आउने अनि आफ्नो छोडेर अनि अर्का कहाँ काट्ने कम्पिटिसन आउँछन् कि यतातिर। त्यही भएर दोकान घाँस काट्ने घाँस त छ नि अलिअलि सलक्कै छ। अब त्यो बेल्लो, यो बेल्लो, यो पछाडि देखेको बेल्लो अनि काटेर अनि जानु पर्ला। त्यही हेर्न मात्रै आएको म, यसो घर बसेर अल्छी लाग्यो अनि त्यही भएर आएको नि, नत्र त आउने। एउटा बुता काटेर एक भारी पनि भएन अहिलेसम्म, यस्तो छ कि। अब भारी पुऱ्याउनु कहाँ जाने हो? म त बजार उता काट्ने होला नि, अलिअलि बजार हाल्नुहुन्छ कि हेर्नुहुन्छ। यो बुतो काटेर एक भारी पनि भएन कि, यति जाएको भयो घाँस। घाँस चाहिँ अन्त खोज्न जानु पर्ला जस्तो भइसक्यो क्या बेल्लो। अब यसमा अरू अरू घाँस पनि मिसाउनु मिल्दैन, के गर्नु पनि मिल्दैन क्या, त्यस्तो छ पारे। अब चाहिँ त्यहाँ थोरै छ, त्यो काट्छु अनि यो बजार अलिअलि छ, यो बजार काट्नु पर्ला। अब हेर बजारको बुतो अनि हेर यहाँ छ बेल्लो, यो काट्नु पर्ला। यो मौका केरा रहेछ, अर्को त्यहाँ आउँदा केरा लानुपर्छ। यस्तो छ है, केरा रहेछ। अब यो केरा मैले लान्छु वा अरूले कसैले लान्छन्, अर्को नि ठिक्क भएर चाहिँ पसाउनु है। अनि ठिक्क भएर चाहिँ यो चाहिँ अब 15-20 दिनपछि आयो भने लानु मिल्छ क्या। जादो जादो भएछ यो पैँयो। बसेर भिडियो बनाउनु पनि मजा हुँदो रहेछ क्या। यस्तो चाहिँ यता माथितिर अघि बाघ कराएको थियो, घाँस काट्दा काट्दा यो बुता घाँस झार्दाखेरि त्यहाँ हात हाल्ने मिसो पाइँदैन र अनि त्यसपछि अरे यहाँ बसेर हेऱ्यो अरे कराउनु नहुने केही नहुने, त्यही भएर चाहिँ ऊ सल्लाहकै त्यत्रो झारेको छु तल सबल। तल चाहिँ बेलो समेटेर राखेको छु। यो उताको पनि काटेँ, त्यताको पनि काटेँ, तिनवटा उता काटेको छु। अब समेटेर चल्छु दगु चाहिँ यहाँ धेरै बेर बस्ने जस्तो ठाउँ चाहिँ छैन। अब मृग आउने ठाउँ बाघ चाहिँ हुन्छ भनेको यही भएर हो। अब फटाफट समेटेर चल्छु अनि त्यसपछि जान्छु। बाघ कराएको छ बाघ। बारी भयो, सबै काटिसक्यो। अब यहाँ त चाहिँ हिँड्ने तयारी आँटेछ। अब यस्तो चाहिँ लगभग 12 बज्न लागिसक्यो। कति 11 बजे, 11 बजे आइपुगेको थिएँ कि यहाँ सायद, 12 बज्न लागिसक्यो। काम त चाँडो भ्याइँदै भए पनि यताउता आउँदाखेरि लाग्यो त्यहाँ ड्याङ्गै टाइम। अब चाहिँ सुइँ घर जान्छु। अहिले म चाहिँ चोकतिर हिँडिरहेको छु, चियासिया खाएँ अरे, अनि चोकतिर खाजा लिन हिँडिरहेको छु अहिले। लगभग अहिले दिउँसोको 2 बज्यो। खाजा आज बाहिर खाजा खाने भन्ने प्लान भएर अनि खाजा लिन हिँडिरहेको छु। अब के हुन्छ, चाउमिन भनेर हिँडिरहेको छु कि अरे। अब भन्ने ठाउँ खुल्यो भने खुलिहाल्यो, नभए अरू नै हुन्छ। अब अरूभन्दा चाहिँ यहाँको डेकोरेसन सही लाग्छ मलाई। यो पुरानो पुरानो चिज छन् कि सबै। यो चर्का भयो, यो चलम, मादल सबै छ कि यहाँ, दोकान नाङ्लो सबै छ क्या। अझै हलो पनि हुनुपर्ने, हलो रहन्छ। हलो भयो यहाँ। यो के को बँदेलको सिङ हो, के को सिङ हो कि यो, मजाको ठुलो छ यहाँ। अहिले चाहिँ यहाँ खाजा अर्डर दिएछु, खाजा बन्छ अनि लिएर जाने हो। ए, खाजा लिएर हिँड्ने अब, घर गएर खाजा खाने। दुई हाफ यस्तो छ है। खाजा खाने सुरु भयो। जाडोको मध्यनजर राख्दै आगो ताप्नु सुरु भइरहेछ। जाडो नि यति बढ्दैछ अहिले। बेलुकाको कति 8देखि 9 डिग्री भइरहेछ क्या, साँझ पर्न लाग्यो। 8 डिग्रीदेखि 9 डिग्री छ क्या, त्यहाँभन्दा धेरै पनि छैन, त्यहाँभन्दा थोरै पनि छैन क्या। थोरै पनि त्यहाँभन्दा थोरै नै हुन्छ म अनुभव छ। अब आगो तापेर बस्नु पऱ्यो, ताप्नु घट्दै गइरहेछ, त्यही भएर आगो ताप्न सुरु भइरहेछ है। टोपी ज्याकेट लाएर अनि आगो तापिरहेको छु है। यस्तो भयङ्कर जाडो भएछ। कति राम्रो जुन देखेको आज, यस्तो छ है।